सतीदेवीको बायाँ कुम पतन हुन गई सोही बायाँ कुमबाट माता बडी मालिकाको उत्पत्ति भएको किंवदन्ती रहिआएको छ। शिवशक्तिका रूपमा मल्लागिरी पर्वत क्षेत्रमा जब सतीदेवीको बायाँ कुमको शक्तिपीठ बडी मालिकाका स्वरूपमा प्रकट भयो, त्यसपछि माताले आफू हिमालय पर्वतमा नै बस्ने निधो गरेको प्रसङ्ग पनि भेटिन्छ। यसरी सतीदेवीको बायाँ कुमबाट माता बडी मालिकाको जब उत्पत्ति भयो, त्यसपछि पञ्चपर्वत अर्थात् मल्लागिरी क्षेत्रमा बडी मालिकाको स्वरूपले विराजमान हुनुभयो। पुत्र नहुनेलाई पुत्र प्रदान गर्नु, धन नहुनेलाई धन प्रदान गर्नु, साथै माता बडी मालिकासँग मागेका सबै मनोकामना पूर्ण हुने आस्था र विश्वास रही आएको छ।
तर त्यसको बिहान पनि यही विधिले पूजा अर्चना हुन्छ। भक्तजनहरूले दर्शन गर्छन्, पूजन गर्छन् र एक राति सबै त्यहीँ विराजमान हुन्छन्। पछिल्लो बिहान सबेरै उठेर लगभग 3 बजेबाट नै माताको चाहिँ पूजा प्रारम्भ हुन्छ। त्यो पूजामा चाहिँ श्रद्धालु भक्तजनले आफ्नो दर्शन पूजन गरेर माताको दर्शन प्राप्त गर्दै फल प्राप्त गर्दै कृतकृतार्थ भएर यता नागशरीतर्फ जान्छन्।